अनि तपाईँ त हरेक कुरा गर्नुहुन्छ, डोको नै 4-5 लाखको सालको बेच्छु भन्ने सुने त हो,
होइन, बेचिन्छ सर।
बेचेकै हो
अब बेचेकै हो। अब हप्तामा 7-8 हजारसम्म त बेच्छु।
डोको? यो चोयाको डोको बनेर?
चोयाको डोको बनेर।
आम्मामा। अनि डोका कस्ता कस्ता साइजका बनेर कति कति मूल्यका बेच्नुहुन्छ
साइज 5 किसिमको बुनिन्छ।
डोको?
सानो यो बच्चा र 6-7 वर्ष बच्चाहरूले पानी बोक्ने र अन्त ठुलो मान्छेसम्मले कोपी बोक्ने, कोपी बोक्ने चाहिँ 1200-1300मा बेच्छु।
अँ
35 किलो जाने कोपी बोक्ने चाहिँ
एउटै डोको 1200-1300मा।
1200-1300मा।
आम्मामा। अनि मिडियम साइजको
मिडियम साइजको त 600 रुपियाँ, त्यहाँदेखि 400 500 हेरी हेरी 4-5 खालको डोको बुन्छु म।
600 रुपियाँ। अँ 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 अनि त्यो मूल्य पनि 4-5 किसिमकै हुन्छ होइन?
4-5 किसिमकै हुन्छ, एउटै किसिमको हुँदैन, 4-5 किसिमकै हुन्छ।
ए ल, अनि हप्ताको चाहिँ कतिको बेच्नुहुन्छ अरे डोका?
त्यस्तै हो। हप्ताको त अब म्याक्सिमम् कहिले 7,000 6,000 त अनिवार्य।
7-8 हजार भन्दै। आम्मामामामा।
त सिजनमा सिजन अनुसार अब चैतसम्म, चैतदेखि जेठदेखि मात्रै, असारदेखि मात्रै हुन्छ। त्यो यो बिचमा यो गर्मी मौसममा धुले लाग्छ र बुन्दिनँ।
ओहो, भनेको कुन समयको चोया डोको चाहिँ धुले लाग्छ?
यो वैशाख र जेठको धुले लाग्छ,
वैशाख जेठमा चोया काट्नु हुँदैन?
हुँदैन हुँदैन, पटक्कै हुँदैन, खप्दैन।
ओहो।
किन्नेले पनि बोक्नेले पनि चलाउनेले पनि खप्दैन।
अँ
अन्त त्यहाँदेखि म बुन्दिनँ पनि।
अनि एउटा यो व्यापारको एउटा सामान्य सिद्धान्त मैले सुनेको, म व्यापारी त होइन, व्यापारीहरूले गालीपा गर्नुहुन्छ कि होइन, त्यस्तो बलियो सामान बनायो धेरै खप्यो भने त फेरि अर्को नयाँ सामान किन्ने मान्छे आउँदैन, फेरि बिग्रेन भने त फेरि नयाँ लाँदैन भनेर अलिक कमजोर बनेर अथवा कमजोर उत्पादन गर्ने गरिन्छ अरे भन्ने सुनिन्छ। दाजु तपाईँ त झन् धेरै थामोस् भन्नुहुँदो रहेछ त।
होइन, म त क्रिस्चियन पनि पर्यो मेरो।
हजुर।
अब क्रिस्चियनले प्रायः जसो पाप गर्नु पनि हुँदैन।
सकेसम्म।
म सकेसम्म प्रायः जसो मेरो सच्चाइमा आत्मामा चाहिँ बलियो नै होस् भनेर म दरै पनि बुन्छु।
अँ अँ
कसैले म त्यस्तो म डुब्लिङ माल बेच्दिनँ पनि, बुन्दिनँ पनि। त्यो किन्नेहरूले सही प्रकारले पनि भन्छु, अब यति पर्छ म दरै बुन्छु, यति सौरेमा 300मा आउँछ भनेपछि मेरोमा किन 600 रुपियाँ 1000 रुपियाँ 1200 पर्छ त।
अँ अँ अँ
सौरेमा 300मा आउँछ, 300मा आउँछ।
अँ अँ ए 900, मैले टमाटरको 1000 दिनु पऱ्यो नि।
लो यसलाई त मेरा सिद्धियो सर।
होइन दाजु, अझै मलाई त सिद्धो भन्दा पनि सोध्नु मन लाग्दैछ हौ, तपाईँले धेरै हतार त हुनुहुन्छ होला कि, के सोध्नु मन लाग्दै थियो पो बिर्सेँ त हौ, फेरि सम्झाइदिनु पो हुन्छ कि भन्ने जस्तो पो भयो त।
के को लागि फोन?
भाउजूसँग बोल्दाखेरि देवरहरू मखै हुन्छन् अरे भन्थे नि उहिले नै, त्यही भएर पो बिर्सी गयो कि के हो?
होइन होइन, त्यस्तो त होइन,
गाउँ बेसीमा गाउँले कुरा यस्तै त हुन्छ त होइन दाजु?
गाउँले कुरा।
मान्छेहरू चोखो मनले जिस्किन्छन्, हाँस्छन्, बोल्छन्, पालम नाच्छन् होइन, त्यस्तो डिस्को डान्स पनि छैन अहिले गाउँमा।
हजुर, छैन।
यो हो नि त हाम्रो सत्य उहिलेको कुरा दाजु।
हजुर
अनि मैले सोध्न खोजेको कुरा जे थियो त्यो भरे सम्झनामा आउला।
हजुर,
मैले भन्न खोजेको, अनि तपाईँ यो डोका बेचेर वार्षिक 4-5 लाखको चाहिँ न्यूनतम आम्दानी गर्नुहुन्छ
वार्षिक अब हुन्छ, तर हाम्रो यो नेपालमा जति कमाउँदा पनि खर्च नै बढी हुन्छ। तपाईँको पनि अहिले महिनामा वार्षिक 25-30 हजार त तपाईँको पनि होला होला, तर तपाईँको पनि त्यति साह्रो खर्च नै हुन्छ।
अथवा 60,000 होला भन्नु न, अनुमान गर्नु न हो।
हाम्रो पनि त्यस्तै ब्याङ्कमा त ब्याङ्क ब्यालेन्स त छैन नै, बेडमा मात्रै, बुढीमा मात्रै।
के को हुन्थ्यो?
के गर्नु सकिँदैन। यो परिश्रम गरेको चाहिँ यो पेटको ब्याङ्कमा मात्रै जान्छ, अरू
यो जन्मिँदा पापी पेट चाहिँ सँगै लिएर आएको हुनाले
होइन होइन, पहिला भगवान्ले नै एक छाक मात्रै खानु लगाउँदा त हुन्थ्यो, तर दुई छाक खाऊ खाजा पनि खाऊ भन्यो। त्यस कारणले जति नास्ता पनि खाऊ, त्यो कारणले हाम्रो जति कमाउँदा पनि हाम्रो यहाँ चाहिँ यो पेटको ब्यालेन्स मात्रै हुन्छ, ब्याङ्कको ब्यालेन्स हुँदैन सर।
नस्ता पनि खाऊ, अडिएन, हुँदैन हो, ब्याङ्कलाई भारी बोकाइँदैन।
बकाइँदैन, पेटले मात्रै।
रमाइलो कुरा हो।
उहाँ दाजु भन्नुहुन्छ अब जति कमाइन्छ त्यो सबै खर्च हुन्छ, अब ब्याङ्कमा राखेर सालको 4-5 लाखको दल त निकै भयो होला दाजुकोमा भन्छन् कि मान्छेले भनेर उहाँले यसो घुमाएर कुरा मजाले मिलाउनु भएको छ साथीहरू। तर नेपालको अहिलेको महँगीले होइन दाजु, सत्य कुरा चाहिँ यही हो।
महँगीले
1 रुपियाँ हातबाट आउँछ भने 2 रुपियाँ गोजीबाट फुत्केर जान्छ होइन, अरू थपेर जान्छ बाहिर।
थपेर जान्छ अहिलेको अवस्था।
अहिलेको अवस्था त्यस्तै छ। तर यहाँ प्रश्न गर्न अथवा हामीले कुरा गर्न खोजेको कति बच्छ कति के हुन्छ भन्ने भन्दा पनि परिश्रम गऱ्यो भने स्वदेशमै पनि केही हुँदो रहेछ भन्ने कुरा सन्देश त हो नि, होइन दाजु?
हुनु त हुन्छ यस्तो। अब परिवार थोरै पनि अब त्यस्तो खानामा चाहिँ परिश्रम गरेर नै पेट पालन गर्दैछ। त्यतिकै अब रोजगार बने कुटो गरेर त खाएको छैन त्यतिकै। अब फेरि हाम्रो यो यसो पनि भयो अलि यो मतवाली यो लिम्बू जातिहरूले यो अरूले पनि यो लिम्बू भनेपछि चितुवा भन्छ, त्यो मासु धेरै खाइन्छ। कमसेकम महिनामा 6-7-8 हजारको मासु खाइन्छ होला। त्यसैले नै डाँडा काटेको।
भनेको अहिले हिसाब गर्दा त
हाम्रो काकीले पनि सोद्धा हुन्छ, उनीहरूको पनि मासु त्यति
मासुको सट्टा चिसो पनि
ओ
7-8 हजार। फेरि यस्तो हाम्रो यो क्रिस्चियन वर्ग भए अब यो सेन्तेरेङ चल्दैन, त्यो चिसो ड्यु त्यसैले नै डाँडा काट्छ।
आम्मै आम्मै, ड्यु त एउटा हाम्रो माङथाना मात्रै महिनाको लाखको जान्छ होला, सबै गरेर जान्छ चलेको हेर्दाखेरि।
त्यो जान्छ होला, चलेको त्यही नै हो। त्यसैले नै अलि महँगी धेरै।
हो
पहिला 250मा आउने 300 भइगयो हिजो आजको दाम, अन्त महँगी त्यही नै भयो।
ओहो। अनि म यो भिडियो खिच्ने म र म जस्तै अल्छे सिप बिनाका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? यो डोको बनेर पनि केही गरी खान सकिन्छ भनेर सन्देश दिन सक्नुहुन्छ?
होइन, त्यो अब त्यो सिक्दै जाँदाखेरि त्यो अब कुनै बेरोजगारी थियो भने त त्यो आफै मनमा सिप सिक्ने चाहना निस्किन्छ सर। त्यो अब उपाय के नभएपछि त सिक्नै पर्यो।
अन्त
त्यो अब नभए भोकले मरिन्छ, भोकले मरिन्छ, उपाय नभएपछि सिक्नै पर्छ।
हो नि त पर्छ।
अर्काको घरमा बनिजानु पनि सकिँदैन।
सकिँदैन
ए
त्यस्तै।
लु दाजु, धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले अलमल गरेँ ल, माफ गर्नुहोला।
ल हस् त हुन्छ सर, धन्यवाद।
ल धन्यवाद। अब भाउजूले मलाई यहाँ पैसा दिँदै हुनुहुन्छ, ल धन्यवाद भाउजू।
नमस्ते
अनि भाउजू, अनि ए लु आजलाई यति नै त, ल अर्को न हप्ता फेरि गाउँ बेसीमा भेटौँ ल।
लु हामी जाउँ न, यति नै सर। ल ल ल ल।
ल ल दाजु।
यता हाम्रो वार्ड कार्यालयमा नै सर्नु भएको रहेछ नि त रन्जु सर।
ए अँ हो त, दाजुले भर्खर मात्रै थाहा पाउनुभयो।
होइन, अस्ति बुहारीले त्यो सामान दिँदाखेरि मात्रै थाहा भएको रन्जु सर यता सर्नु भएको छ भने ठिकै छ।
ए अँ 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 अँ
आफ्नै वार्ड कार्यालयमा काम हुँदाखेरि ठिकै छ, राम्रै हो।
होइन, त्यो नै राम्रो। नजिक भनेको नजिक हो, आफ्नो भने आफ्नो हो नि त।
हाम्रो होइन त आफ्नो भने आफ्नो। तपाईँ यता सर्दा हाम्रो पनि काम अलि सहुलियत हुन्छ, सहज हुन्छ।
हजुर हजुर हो नि, त्यहाँ आउँदै हुनुहुन्छ।
के किन डेली जान्छौँ भनेपछि यो पहिला पुरानोहरू उठाउँदै नयाँ दिँदै, पुरानो उठाउँदै नयाँ दिँदै चौरेसम्म, अब
अँ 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 सौरेसम्म, मोरङदेखि धनकुटासम्म।
धनकुटासम्म। अनि अब
अँ ऊ पर भारी बिछाउँदै हुनुहुन्छ अर्को टोली।
यो अनि डेलिभरी हामी जाँदा नजाँदाखेरि सबैले त्यहाँ बाटोमा सोध्छ, यो अब डोको लगिदिनुपर्छ, सागसब्जी हरेक लगिदिनुपर्छ कि उनीहरू आज के भएर आएन, मिटिङ छ कि उनीहरूको ऊ छ कि भन्छ।
अँ अँ हो अँ अँ हो हो हो।
अन्त हामी चाहिँ अनिवार्य सर
अँ तर यो तपाईँहरूलाई त अहिलेको हाम्रो प्रधानमन्त्री, मन्त्री, सरकार त्योभन्दा ठुलो त अब मान्छे हुँदैन देशमा होइन।
हुँदैन।
उहाँहरूले पनि सम्मान गर्नुहुन्छ तपाईँहरू यस्तो काम गर्ने मान्छेलाई हामी सबैले सम्मान गर्छौँ। यसरी हेर्नु त है, भारी बिसाउने चौतारीहरू दाजु ल।
चौतारीहरू
यहाँ ए तपाईँहरूले आफै बनाउनु भएको होला चौतारी पनि यहाँ, किनभने आफैलाई ओ खुट्टा राख्ने पनि पो रहेछ त यहाँ।
यो आफै बनाएको छ। खुट्टा राख्ने आफै बनाएको
आम्मामामा। अब अर्कोजनाले यहाँ बिसाउनुहुन्छ, यहाँ खुट्टा राख्नुहुन्छ होइन। लु कस्तो यस्तो हो नि त व्यवस्थित भनेको, कसैको भर पर्नु परेछ र यहाँ, न ब्रिटिसको पर्नु पर्यो न इन्डियाको। आम्मा, यो हो नि तरिका। हाम्रो दाजु पनि खुसी हुनुहुन्छ साला उकालो चाहिँ काटियो भनेर।
तल खोला नजिकदेखि अनि 400 500
खोला नजिकदेखि आएको 3 बजी 3 बजीदेखि नै हामी त बाटो लागेको।
3 बजीदेखि आमामा अनिवार्य टससँग।
3 बजीदेखि अनिवार्य टससँग।
अनि यस्तो भएपछि खाना रुच्छ, रोग हट्छ, देख्दा दुःख गर्नुभयो जस्तो लाग्छ, तर स्वास्थ्यको लागि है यो। तपाईँहरूको चाहिँ त्यतै हो बिछाउने ठाउँ? अनि तपाईँहरूको खुट्टा राख्ने बनाएको छ?
7जना छ।
आमा 7 जनालाई 7वटा थुम्का।
लाज लाग्यो लाज लाग्यो।
हजुर आम्मा, यस्तो काम गर्न पाउनु तपाईँहरू त हाम्रो त राजाभन्दा ठुलो मान्छे हो। यस्तो काम गर्ने मान्छेलाई लाज शरम मान्नु हुँदैन। लाज शरम भनेको चोरी खाने, ढाँटी खाने, लुटी खाने, कुटी खाने पो त नि, होइन भाउजू? हामी परिश्रम गरी खाने त सम्मानित मान्छे हो। ल यसरी टक्राक टुक्रुक बस्नुभएको छ। म पनि संजोगले भेट भएको, बाहिर जानुहुन्छ त्यता, यहाँ जहाँसुकै बाहिर नि पो गर्नुहुन्न त। यसरी ल हाम्रो यहाँ काका पनि मोबाइल भिडियो बनाइदिँदैछ अतिशले भन्दै हुनुहुन्छ होइन?
त के वर्ष पुग्यो?
ऊ ल कति वर्ष?
पुग्यो होला हौ 75-76 वर्ष त।
76 वर्षको मान्छे यसरी भारी बोकेर
बोक्छ, डरै पो छ।
400 मिटरदेखि 1900 मिटरको हाइटमा आइसक्नुभयो।
ओए राजु सर, मुढा बोक्दा बोकेको हामीले लडाउनु सकिँदैन।
कति सालमा म पनि थाहा छैन।
उहाँले मुढा बोकेको मै
म यत्रो ठुलो मुढा बोक्छ,
होइन
यता तुम्बक्सा पनि आइपुग्नुभयो ल।
यत्रो मुढा।
होइन, अझै पनि डरै छ है।
अझै पनि साह्रै दह्रो हुनुहुन्छ नि।
डह्रो छ, डरै हो जस्तो।
हामी होइन, उहाँ चाहिँ उहाँलाई भनेको 77 वर्ष पुगेको मान्छे यसरी चिसाङ खोलादेखि यो आहाले डाँडासम्मको हाइट।
उहाँ चाहिँ डरै
अब यहाँ त ले
आँखा एउटा जिम छ, आँखा बिग्रेको भारी बोक्दैछ।
अनि त्यसो र यो तेर्सोमा आइसक्नुभयो। अब उहाँहरूले उकाली भन्ने सक्नुभएको, भरे रित्तै फर्किँदा मात्रै ओह्राली छ।
सक्यो, काली भन्नु सक्यो।
राति 3 बजीदेखि हिँड्नुभएको नि।
3 बजीदेखि
नै हाम्रो कमल दाई हुनुहुन्छ उता। हामी पनि सानो हुँदादेखि यस्तै हुनुहुन्थ्यो, कहिल्यै बुढो हुनुहुन्न उहाँ। यसरी परिश्रम गरेपछि कहाँ बुढो हुने रहेछ त होइन? अझै भर्खरको हुनुहुन्छ। भेटे त अर्को भाउजू बिहे गर्छु भन्नुहुन्छ होला। भाउजूले झट्टीले दिनुहुने हो कि उताबाट?
होइन, अब बुढेसकाल भइसकेको।
अब यस्तै हल्का रमाइलो गऱ्यो भने त थकाइ मेटिन्छ त होइन? ल है साथीहरू, गाउँबेसी भ्लगमा गाउँका कुरा भनेको यस्तै हुन्छ। एकछिन बस्यो कि अहिलेको नयाँ युग पनि पो पछ्याइहाल्नुहुन्छ, मोबाइलतिर लागि पो हाल्नुभयो।